नमस्कार सबैलाई। मैले आज 2081 साल असार 28 गते कर्णाली प्रदेश सातौँ तहलाई सोधेका प्रश्नोत्तरहरू सम्झेसम्म र केही सामाजिक सञ्जालबाट खोजेर तपाईहरुलाई प्रस्तुत गरेको छु। एक नम्बरमा थियो सार्क क्षयरोग केन्द्र कहाँ रहेको छ? त्यसको उत्तर भक्तपुर। त्यस्तै गरी तक्षशिला कुन देशमा रहेको छ? त्यसको उत्तर पाकिस्तान। त्यस्तै गरी द्वारिका खोलाको झरना कुन जिल्लामा रहेको छ? यसको उत्तर दैलेख। त्यस्तै गरी लभ 30 केसँग सम्बन्धित छ? यसको उत्तर सडक सुरक्षा। लभ 30 देखेर फेरि 30 वर्षपछिको माया प्रेम भन्नेमा सोच्नु होला, त्यस्तो होइन, सडक सुरक्षा है। त्यसै प्राथमिक रङ कुन कुन हुन् भन्ने कुरा यो अन्त अन्त नै सोधिरहेको देख्न पाइन्छ, हरियो, रातो र निलो। अनि अन्तर प्रदेश परिषदमा देखाएका मध्ये नहुने कुन हो भनेर अप्सनहरू दिएको थियो, त्यो अप्सनहरू मध्ये नहुने चाहिँ रक्षा मन्त्रालय। अनि वंशानुक्रमका पिता ग्रेगर मेन्डलले प्रयोग गरेको बिरुवा कुन हो भन्दा ग्रेगर मेन्डलले एउटा बिरुवामा आफ्नो वंशानुक्रमको त्यो सिद्धान्त प्रमाणित गर्नको लागि प्रयोग गरेका थिए, केराउको बिरुवामा है। राष्ट्रिय विज्ञापन दिवस नेपालमा कहिलेदेखि मनाउन थालेको? यो विज्ञापन राष्ट्रिय विज्ञान दिवस है, विज्ञान दिवस नेपालमा कहिलेदेखि मनाउन थालिएको भन्दा 2070 असोज 1 गतेबाट मनाउन थालिएको, असोज 1 गते विज्ञान दिवस मनाइन्छ। आँसु कवि भनेर कसलाई चिनिन्छ भनेछ? आँसु कवि भनेर शम्भु प्रसाद ढुङ्गेललाई चिनिन्छ। तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन् भनेको छ? तामाको पैसा प्रचलनमा ल्याउने राजा चाहिँ रत्नमल्ल हुन् है। अनि कर्णाली प्रदेशको सापेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ भनेको छ? सापेक्ष गरिबी चाहिँ 25%मा झार्ने लक्ष्य रहेको छ है। अर्को कर्णाली प्रदेशमा खेतीयोग्य भूमि कति प्रतिशत रहेको छ भनेको छ? यसको उत्तर चाहिँ 13.2% है। कर्णाली प्रदेशको भएर यो सम्बन्धी क्वेसनहरू धेरै सोधेको छ। कर्णाली नदीलाई भारत पुगेपछि के नामले चिनिन्छ भनेको छ? यसलाई चाहिँ घाँघरा है। कर्णाली नदीलाई भारतमा पुगेपछि घाँघरा भनेर चिनिन्छ। नोबेल प्राइज स्थापना गर्ने को हुन् भनेको छ? नोबेल प्राइज स्थापना गर्ने अल्फ्रेड नोबेल, उनकै नाउँबाट नोबेल प्राइज नामाकरण गरिएको थियो। सबैभन्दा बढी नोबेल पुरस्कार पाउने भनेको छ, त्यहाँ अप्सनमा दिएमध्ये आइसिआरसी एन्सर हुन्छ। युएनओ पिस किपिङमा नेपालको स्थान कति छ भनेको छ? अप्सनमा दिए मध्येमा उत्तर चाहिँ 4 हुन्छ है। अनि आइएमएफको प्रधान कार्यालय कहाँ छ भनेको छ? आइएमएफको प्रधान कार्यालय चाहिँ वासिङटन डिसी अमेरिकामा रहेको छ है। अनि नेपाल चाहिँ बिमस्टेकको सदस्य कहिले भयो भनेको छ? नेपाल बिमस्टेकको सदस्य 2004 फेब्रुअरी 8मा, सन् 2004 फेब्रुअरी 8। अनि ऋतम्बरा काव्य कसले लेखेका हुन् भनेको छ? यो चाहिँ माधव प्रसाद घिमिरेको, जुन उनको मृत्युपछि विमोचन गरिएको थियो। अनि थ्योरी अफ रिलेटिभिटीका प्रतिपादक को हुन् भनेको छ? यो चाहिँ अल्बर्ट आइन्स्टाइन है। अनि लिपुलेख सहितको नक्सा नेपाल सरकारले सार्वजनिक कहिले गर्यो भनेको छ? यो चाहिँ 2077 साल जेठको 7 गते लिपुलेख र लिम्पियाधुरा सहितको नेपालको नक्सा जारी भएको। आधुनिक नेपाली कथाकारका पिता को हुन् भनेको छ? गुरुप्रसाद मैनालीलाई चाहिँ आधुनिक नेपाली कथाकारका पिता मानिन्छ है। स्थानीय तह वडा नगरपालिकाको सङ्ख्या थप्ने निर्णय कसले गर्छ भनेको छ? सामान्य प्रशासन मन्त्रालयले है। अनि वातावरण संरक्षण र भूउपयोग संरक्षण नीति कुन योजनाले समेटेको थियो भनेको छ? यसको चाहिँ छैटौँ योजनाले है। अनि भित्री मधेस दुन प्रदेशमा नपर्ने जिल्ला कुन हो भनेको छ? भित्री मधेसमा नपर्ने जिल्ला उदयपुर, मकवानपुर, नवलपरासी पश्चिम र सुर्खेत छ। नवलपरासी पश्चिम चाहिँ पर्दैन है, नवलपरासी पूर्व चाहिँ पर्छ, पश्चिम चाहिँ पर्दैन। एचडिआईमा पहिलो नम्बरमा कुन देश छ? स्विजरल्यान्ड है। अनि नेपालमा हाल राजस्व उत्पादनमा बढीबाट कम क्रम कुन ठिक छ भनेको छ? यसमा चाहिँ आयकर सबैभन्दा धेरै, मूल्य अभिवृद्धि कर, त्यसपछि भन्सार शुल्क अनि अन्तशुल्क है। यो नै हाम्रो सही क्रम हो। जोडा मिलाउनुहोस् भनेको छ। यसको उत्तर चाहिँ कोटिला दैलेख, गिरिदह जुम्ला, लालतीर्थ कालीकोट, केर्मी गाउँ हुम्ला। स्थानीय तहको दरबन्दी स्वीकृति कसले गर्छ भने चाहिँ यो चाहिँ प्रदेश लोकसेवाको अध्यक्षले गर्ने गर्छ है। सरकारी रिपोर्ट केमा प्रकाशन गरिन्छ भन्दा त यो राजपत्रमा प्रकाशित गरिन्छ। यो नेपाल राजपत्रमा प्रकाशित भएको मिति भने हुन्छ नि कता कता। जोडा मिलाऊ भनेको छ। घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ, जाखिरा ताल कपिलवस्तुमा, झिलमिला ताल कञ्चनपुरमा है। अनि overcoming poverty is not a task of clarity, it is an action of justice भनाइ कसको हो यो भनाइ भने यो चाहिँ नेल्सन मण्डेलाको है। निम्नमध्ये कार्ल मार्क्सले लेखेको कृति कुन होइन भनेको छ? Das Kapital, Communist Manifesto, Philosophy of Poverty, the Politics भनेको छ। उत्तर चाहिँ the politics है। The politics चाहिँ अरस्तुले लेखेका हुन्। कुन विषय शीर्षकमा सङ्ख्या लेखिन्छ भनेको छ? निर्णय, विज्ञापन, सूचना, टिप्पणी छ। यसको उत्तर चाहिँ सूचना है। अनि लाली तीर्थ कहाँ पर्दछ भनेको छ? लाली तीर्थ चाहिँ कालीकोटमा है। गिरिदह कहाँ पर्दछ भनेको छ?
गिरिदह चाहिँ जुम्लामा। मरवाट नीति केसँग सम्बन्धित छ भने चाहिँ यो चाहिँ मृत्यु भएका सैनिकका बालबालिकालाई दिइने शिक्षा दीक्षासँग सम्बन्धित छ। अनि भारतको चिपको आन्दोलन केसँग सम्बन्धित छ भने चाहिँ यो चाहिँ वातावरण र बोट बिरुवासँग सम्बन्धित छ है। त्यस्तै जेनेटिक इन्जिनियरिङ केमा प्रयोग गरिन्छ भने चाहिँ फलफुल, पशुपालन, बोट बिरुवा, माथिका सबै भने चाहिँ यो सबै चिजमा प्रयोग गरिन्छ है। यिनै थिए केही आज कर्णाली सातौँमा सोधेका प्रश्नहरू। केही छुटे होलान् अथवा केही गल्ती भएको भए हजुरहरूले सच्याइदिनु होला है। Thank you.